प्लिज दिदी उठ क्या जाम, उठ के सुत्नु जान्छु कि मलाई अति भइहाल्यो क्या।
ए भयो छोड्दे के
तर कुरामा त मलाई यति आफ्नो दुश्मनै ठान्छ, म तेरो दुश्मन हो, कट्टा दुश्मन हो।
कट्टा
यार सौतेलो भए पनि भन्न डराउँछन् क्या मान्छेहरू, सौतेलो इभन कि सौतेलो भए पनि डराउँछन् क्या। तेरो माइन्डमा होइन तँलाई जसले जे कुरा भन्दैन त्यो साँच्चै मान्छ क्या दिदी।
हेर त अहिले पनि त्यस्तै गर्न थालेछस्।
हो
हेलो गाइस, नमस्ते, welcome back to our YouTube channel. म त भर्खरै उठिरहेको छु, आँखा सुन्ने सुन्ने जस्तो भइरहेको छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। भिडियो किन आउँदैन, भिडियो किन आउँदैन भनेर सबैले भनिराख्नु भएको थियो। अहिले म त्यता अलि पार्ट टाइम जब गर्ने भएर है, अलि बिहानतिर चाहिँ खाली हुन्छ, फेरि बिहान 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 उठ्दा उठ्दै भिडियो के बनाऊ के बनाऊ हुन्छ नि त, त्यही भएर बनाउन पाइरहेको थिएन। अहिले भर्खर उठिरहेको छु, रातभरि पानी पऱ्यो, चिसो भयो है, मजाले ओढेर सिरक ओढेर सुतिराखेँ। अनि उहाँसँग पनि कुरा भएको थियो नि त, फेरि उता राति मात्र कुरा हुने, त्यही भएर ढिला उठिन्छ। अनि उठ्ने बित्तिकै अनि के के खानापिना खाँदा रेडी हुँदा अनि उता जाँदा उता पनि 2-3 घन्टा 4 घन्टा त लागि नै हाल्छ पार्ट टाइम भने पनि होइन। अनि त्यही भएर मलाई फुर्सदै भइरहेको हुन्न। अनि कान्छो बहिनीको चाहिँ इक्जाम चलिरहेको छ, अनि सिर्जना चाहिँ उसरी फ्री नै छ आजकल त, अब सिर्जनाले मात्र के नै बनाउने हो र होइन। अनि त्यही भएर आज म चाहिँ बिहानै भए पनि सिर्जनालाई अब सिन्धुलाई गर्न त भएन, बिचरा इक्जाम चलिरहेको छ। सिर्जनालाई चाहिँ यस्तो प्र्याङ्क गर्नेवाला छु नि होइन। कस्तो प्र्याङ्क भन्दाखेरि त्यसले चाहिँ मेरो लाइक कुरा काटिरहेको के त्यो घरबेटीसँग। अब हाम्रो त्यसको घरबेटी चाहिँ एकदम राम्रो हुनुहुन्छ कि, म पनि गइरहेको छु होइन, जे गर्दा पनि बोलाइराख्नुहुन्छ। अनि सिर्जना तिनीहरू सिर्जना पनि गइरहेको छ आजकल त छुट्टी छ होइन, छतमा गइरहेको छ लुगा सुका सुकाउन। अनि घरबेटीसँग चाहिँ हामी घुलमिल नै छौँ कि, राम्रै सम्बन्ध छ। अनि सिर्जना त अनि आजकल फ्री नै छ होइन, लुगा सुका सुकाउन जान्छ। अनि त्यहाँ आउने बित्तिकै आऊ आऊ चिया खाऊ भन्छ नि त, अनि कुरा भइहाल्छ होइन। अनि सिर्जनाले चाहिँ मेरो बारेमा घरबेटीसँग के कुरा गरिस् होइन, राम्रै कुरा गरेको थियो त्यसले, होइन दिदी त्यस्तो होइन यस्तो टाइपको कुरा गरिरहेको थियो होइन, उसको अलि यस्तो बानी छ, ऊ झनक्क रिसाउँछ नि त, उसलाई केही कुरा चित्त बुझेन भने भनिहाल्छ भन्ने टाइपको कुरा गरेको थिएँ नि त म घरबेटीसँग होइन। अनि म त्यही कुरामा इस्यु बनाएर तैँले मेरो घरबेटीसँग किन कुरा काटिस् होइन यताउता बनाएर चाहिँ त्यसलाई आज म बिहान बिहानै प्र्याङ्क गर्नेवाला छु। मैले त्यसलाई बोलाइसकेको छु, ओ यहाँ न एकछिन काम छ भनेर भनेको छु क्या, आउँदैछ होला, यो झ्याल छ कि यतापट्टि झ्याल छ, म हेरिरहेको छु कति बेला आउँछ भनेर। सो गाइज म चाहिँ क्यामेरा बिहान बिहानै थाहा हुँदैन, क्यामेरा त्यस्तो लुकाउनै पर्ने त हुँदैन, तैपनि म नदेख्ने ठाउँमा राम्रोसँग राखेर होइन आइसकेँ। ल साथीहरू म क्यामेरा फिट गर्छु है, त्यहाँबाट आइसकेको छ त्यो। सो गाइज मैले चाहिँ क्यामेरा सेट गरिसकेँ, ठ्याक्क यो मेरो बेड छ होइन, अनि उतापट्टि चाहिँ किचन छ, ठ्याक्क किचनको त्यहाँ ग्यासको त्यहाँनिर राखेको छु। अनि त्यता यता डिब्बाहरू छन् घिउको, त्योहरू देखिरहेको छैन, त्यसलाई त्यत्तिकै पनि थाहा हुँदैन होइन, किनकि अहिले बिहान बिहानै छ नि त, कति बेला आउँछ। खुलै छ
के गर्दै हो र?
के होइन, भर्खर उठिरहेको छु, ढोका बन्द गर्न, भित्र पर्दा हालेर बन्द गर्न।
के पर्छ?
कहाँ बिहान के गर्छौ बिहानभरि? अहिले म त भर्खर उठेँ।
त्यही नै नास्ता खान दुध चिया बनाउँछु सोचिरहेँ।
किन बोलाएर? काम थियो के,
के काम?
भनिहाल्छु नि काम आउने बित्तिकै। के नसुत्न भने यार, कति बेला त कुकुर जस्तो हो क्या हो भने, बस्नुभन्दा सुत्नु बेस अनि हिँड्नुभन्दा कुद्नु बेस, जति बेला आउँछ त्यसरी सुतिहाल्छ।
के हो भन्न हो त।
इम्पोर्टेन्ट कुराहरू गर्नु थियो कि तँसँग, आजकल मेरो फुर्सद पनि हुँदैन नि त, आउँछु अब त्यही पार्ट टाइम भने पनि 4 घन्टा लागिहाल्छ। अनि त्यही भएर आउन जाँदा उ गर्दा अनि साँझतिर हिजो साँझ भन्छु सोचिरहेको थिएँ तँलाई, खानासाना पकाउँदा ठिकै भइहाल्यो, हिजो भन्छु सोचिरहेको थिएँ, अनि त्यही भएर अहिले बिहानै बोलाएको, उठ्ने बित्तिकै उठिरहेको छु, मुखमा पानी मात्रै लगाएको छु।
अनि खाना के के भन्छु?
केही नै त्यही अब तँ हिजो अस्ति घरबेटीकोमा गएको थिएँ माथि लुगाहरू सुकाउन?
घरबेटीमा त गइरहेको छु त, लुगा सुकाउनु पर्छ।
अँ घरबेटीकोमा त गइरहेको छस् कि, घरबेटीकोमा गएर खुब बस्ने रहेछ त आजकल त, तेरो र घरबेटीको यस्तो रहेछ त।
त्यस्तो त केही न, आन्टी बोलाउनुहुन्छ बस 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 भनेर अनि बस्छु कहिले काहीँ।
अनि तेरो र घरबेटीको त आजकल यस्तै छ त हो, जति बेला पनि त्यही माथि गएर बसिरहेको हुने रहेछ।
यस्तै त के होला र, अनि घरबेटी आन्टी बस भन्नुहुन्छ माथि छतमा गएको बेला, अनि दिनभरि रुममै बस्दा पनि वाक्क हुन्छ।
अब इक्जाम सिक्जाम दियो होइन, जब सब गर्नु छैन, दिनभरि बस्यो अनि जब नगर भने होइन त, अनि जबै राम्रो पाउँदैन त, अनि गर कसरी भन्नु 10-12 हजारमा
अनि आफैले जब नगर भने होइन त, त्यही भएर बसिरहेको नि।
बसिरहेको त के यत्तिकै त बस्दैन रहेछ, कुराहरू त बेसरी गर्ने रहेछ त।
के कुरा गरे अचम्म, अनि कुरा पनि नगर्नु आन्टीसँग, नबोल्नु।
हाँस्नु नखाइ त्यो होइन कि त्यो कुरा मजाको कुरा होइन कि, सिरियस ल के, मेरो बारेमा कुरा काटिरहेको हुन्छ जस्तो त हुने रहेछ।
तेरो बारेमा त केही कुरै निकाल्दैन, कसले भन्ने कुरा निकाल्छु काट्छु भनेर।
अँ त्यही त, कुराहरू कति काटेर हुन्छ, कुरा निकाल्दैन मलाई थाहा हुँदैन। हिजो पनि भनिरहेको थियो यस्तो उस्तो रे, त्यो त्यसको बानी त्यस्तै हो, त्यसो कुरा किन गर्छ रे?
मैले त्यस्तो भनेको रे?
अनि तैँले भने के चुप मन लागेको छ?
चुप, मजाक नगर है दिदी, म त्यस्तो त तेरो बारेमा कहिले केही कुरा पनि निकाल्दैन ल।
मजा केही गरे होइन, बिहान दिनभरि तेरो त काम थिएन, फुर्सद छैन, त्यहाँ कुराहरू गरे। यतापट्टिको दिदीसँग पनि त्यस्तै कुरा।
म छैन त्यस्तो बानी, म कहिलेसँग पनि बोल्दैन।
बोल्दैन
आन्टी माथि बोलाउनुहुन्छ, चिया नास्ता खाऊ भन्नुहुन्छ, त्यहाँ त्यही पनि कहिले काहीँ लुगा सुकाउन गएको बेला म आफ्नै रुमभित्र हुन्छु क्या, म अरूसँग धेरै
धेरै नबोल कि। हिजो मैले त्यहाँ बाटोमा मैले हिजो पनि म साँझतिर बाटोमा त्यहाँ उता दुध लिन जानुभएको थिएँ, ठ्याक्क म अफिसबाट आइरहेको थिएँ अनि भनिरहेको थिएँ मलाई किन यस्तो कुरा गर्छ ए, मजाक गरे होइन कि उसले कहाँ मजाक गर्छ, ऊ त्यतिर बुढो मान्छेले मजाक गर्छ र भर्खरको मान्छे गर्छ भने सोध्नु जाने कुरा होइन।
त्यो आन्टीले मजाक गर्नुभयो होला क्या दिदी? म सोध्नु जाउँ अहिले?
तैँले किन मेरो बारेमा त्यस्तो त्यस्तो नराम्रो नराम्रो कुरा,
गड प्रमिस के म भसम हुँ ल।
भसमको कुरा कसमको कुरा हुँदैन, बुझि नि? तैँले गरे है त्यत्तिको मान्छेले भन्दैन।
म तेरो कुरा किन काट्ला भने, किन काट्ला? म कसै कोही कोही कुरा काट्दैन, म तेरो चाहिँ किन कुरा काट्ला?
अनि पहिला हामीसँगै खान्थ्यौ नि त, हामीसँगै पहिला सँगै खान्थ्यौ नि, त्यसले आफै गयो अरे, यस्तो छ अरे, त्यो छुच्चो छ अरे, आफै गएर खाएर यहाँ। अनि अब तैँले त्यो भने
हे भगवान, कसले भने त्यो त्यस्तो नचाहिँदो कुराहरू? त्यो आन्टीले साँच्चै भन्यो?
मान्छे त्यत्तिकै भन्थ्यो होला, यहाँ पहिला हामीसँगै खान्थ्यौ अरे, अहिले गयो त्यहाँ एक्लै खान्छ अरे, त्यसलाई त्यस्तै मनपर्छ, त्यस्तै छ।
हे भगवान, त्यो आन्टीले त्यस्तो भनेको होइन। त्यो आन्टीले के सोध्नुभयो, आजकल दिदी उतै आउँछ यता पनि आउँदैन है खासै भन्यो। होइन दिदी आजभोलि बिजी छ, पार्ट टाइम जब पनि गर्छ, होइन उतै खान्छ, उसलाई एक्लै खान मन लाग्छ, उसले एक्लै खान्छु भनेको।
अनि मैले एक्लै चाहिँ कहिले खाने मन लाग्यो? तिमीहरूले मलाई राम्रोसँग त्यहाँ खानिदिएको थियौ, मतलब कि तिमीहरूले राम्रोसँग मलाई मिलाइराखेको थियौ, तिमीहरू जहिले किचकिच गर्थेनौ।
मिलाएर के राख्थ्यो बराबर हो, अब के मिलाएर राख्नु? तैँले आफै भने होइन म यहाँ तिमीहरूको टाइम छुट्टै हुन्छ, मेरो टाइम म अर्कै टाइममा खान्छु, खाने टाइम मिल्दैन, म आफ्नै टाइममा, मलाई राति भोक लाग्छ, खाना बनाएर कति बेला पनि खान्छु, म एक्लै मै रुममै बनाएर खान्छु भने होइन तैँले?
अनि त्यही
भने हो क्या आन्टीलाई?
भने त्यो कुरा पनि बाहिर भन्नुपर्छ त नि घरको कुराहरू।
आन्टीले सोध्नु भयो कि त्यो आन्टी सोधिरहेको छ नि, त्यति भने त्यो कुरा काटेको भयो त।
कुरा काटेको त हो नि, जहिले पनि कुरा यताकोपट्टिको दिदीलाई पनि त यस्तै छ क्या तेरो बानी, जति सोझो देखिन्छ नि त, जति सोझो देख त्यति सोझो छैन त, कुरा काट्ने रहेछ नि।
यतापट्टिको दिदीलाई के भने मैले अझ फेरि?
अनि थाहा भयो आफ्नै दिदीको त कुरा काट्छ, नबोल के भयो
ए मैले अहिलेसम्म मैले तँसँग पनि थर्ड पर्सन नेक्स्ट पर्सनको कहिले कुरा गरेको छु? आफै सोच्नु मेरो बानी कस्तो छ भनेर।
तेरो बानी यस्तो रहेछ नि त, अनि त्यो कुराहरू गरिराख्ने हो। त्यही कुरा पनि
नै अहिलेसम्म मैले कसैको कुरा काट्ला काटेकै छैन, अनि तेरो कुरा म किन काट्ला भने?
तैँले काटे है कि धेरै नबोल के प्लिज।
हिँड सोध्नु जाउँ यार दिदी, म त्यो उत्तिकै भन्न पाइन्छ त्यो बड्डीले उत्तिकै?
बड्डी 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 नभन, हाँस्ने कुरा नगर नि।
अँ
कुरा काट्ने बेला बिहान दिनभरि कुरा काट्यो बड्डीलाई शरीरलाई सोध्ने काम नगर कि भन तैँले किन काट्छस् भने।
म सोध्न जान्छु त्यो बड्डीलाई। हे भगवान्, म यत्रो कसम खाएर छु तँलाई मेरो विश्वास लाग्दैन, म तेरो कुरा किन काट्ला भने?
यताको दिदीलाई पनि त्यस्तै गर्छ अरे, हामीलाई त मतलबै गर्दिन रे होइन।
कसैको त वरपरका सर्कलको मान्छेको त कुरा काट्दैन, म तेरो कुरा किन काट्ला?
यताको दिदीलाई पनि त्यो त्यस्तै भने होइन, तेरो आजकल काम छैन होइन।
तेरो दिदीलाई के भनेको छ ल भन त?
म अस्ति त्यहाँ गइरहेको थिएँ अनि तिमीले त्यो लुगा लगाएको थियौ, त्यस्तै हो त्यो त है, भिना चाहिँ बरु ठिक हुनुहुन्छ, दिदी त कस्तो छ है, आफ्नो दिदी जस्तो पनि छैन, मलाई त आफ्नो दिदी नै लाग्दैन, सौतेली मम्मीको छोरी जस्तो भन्ने रे।
हे भगवान्, म कहाँ जाउँ? साँच्चै यस्तो भने भनेर कसम खा त।
कसम त भन पहिला कुरा किन काट्छस् भने
हिँड सोध्न जाउँ दिदी, उठ। धेरै नाटक त मसँग त ऊ नगर, मसँग डिबेट नगर, त्यहाँ गएर डाइरेक्ट टु डाइरेक्ट मैले कति बेला र कहाँनिर भनेको छु भनेर सोध्न हिँड।
तैँले काटे है बुझि नि, तैँले अहिले पनि भन्ने मैले यस्तो यस्तो भने भनेर होइन, तँ नभने
तँलाई म प्रति विश्वास छैन, अरू नेक्स्ट पर्सनले भनेको कुरामा विश्वास छ?
विश्वासको कुरा तैँले अनि नभनेको चाहिँ अहिले भर्खर भने भने होइन,
के भने मैले भनेन, त्यो आन्टीले आफै सोध्नु भयो होइन, उतै खान्छ आउँछ कहिलेकाहीँ, अझ बिजी छ दिदी भने हो क्या मैले।
बिजी छ त्यहीको बानी त्यस्तै हो, त्यो अस्ति त्यस्तो बानी त्यस्तै हो भनेर आथिस् रे।
सोध्नु भयो दिदीले, त्यो आन्टीले सोध्नु भयो दिदी किन आउनुहुन्न यता भन्नुभयो, अनि मैले भने बिजी छ, पार्ट टाइम जब गर्छ, त्यही भएर आउन पाउँदैन भने हो क्या। उत्तिकै कुरा बढाइ बढाइ भन्न पाइन्छ त्यो बट्टीले।
कुरा उत्तिकै भन्दैन नि।
हिँड सुन्नु जाउँ अहिले, सुन्नु जाउँ अहिले, घर भेट्यो घरै होला नि।
अहिले सोध्दैन त भन् कि मेरो बारेमा यस्तो जिन्दगीमा कुरा नकाट्नु बुझि, कहीँ सोध्नु जाँदैन बुझि नि, तेरो बानी यति खराब छ नि बुझि,
छि, त यति नेगेटिभ, आफ्नै बहिनीको बारेमा यति नेगेटिभ कसरी सोच्न सक्ने हो तैँले? यो मेरो बहिनीले यस्तो यस्तो कुरा काटेर तैँले नेक्स्ट पर्सनको कुरामा विश्वास गर्न सक्छै?
मान्छे डाइरेक्ट आएर भनिरहेछ अनि विश्वास नगर्नु त नै, दिनभरि त त्यही त बसिरहेको हुन्छ नि।
आफ्नो बहिनीमा पनि त डाउट गर्छै। म त कसैले पत्याउँदैन तेरो दिदी यस्तो यस्तो भनेर, म त कहिले जिन्दगीमा पत्याउँदैन।
पत्याउँदैन त्यो त तिमीहरू आजकल त्यही अहिले पनि जबरजस्ती बोलाएर आइरहेको हुन्छ नि,
तैँले पत्याउँछस् यस्तो कुरामा? त जसले तेरो माइन्डमा होइन, तँलाई जसले जे कुरा भन्दैन त त्यो साँच्ची मान्छ क्या दिदी?
हेर त अहिले पनि त्यस्तै गर्न थालेछस्।
हो त साँच्ची मान्छ जसले जे भने पनि।
अनि उत्तिकै झुट बोलेर र त्यति बुढो मान्छेले
ए हो त अरूको कुरामा धेरै छिट्टो उ भइहाल्छ क्या त्यो, जसले अरूले त जे पनि भन्ला। हिँड सोध्न जाऊँ त्यसो भए हिँड उठ।
म सोध्नु जाँदैन पहिला भन, अबदेखि आइनदेखि यहाँ सुन, यहाँ म त तँसँग यहाँ सुन, अबदेखि म तँसँग यहाँ सुन,
तँदेखि मलाई रिस उठ्न थाल्यो क्या दिदी। हल्का ट्रस्ट त हुनुपर्छ नि आफ्नो कुरामा, अरूले त जे भन्ला भन्ला, तर यो कुरा विश्वास भयो, यो कुरा ट्रस्ट भयो नि त, यो कुरा फिक्स भयो नि त। मेरो कुरामा केही कुरामा पनि त मलाई ए मेरो बारेमा नेगेटिभ सोच्दो रहेछ भन्ने सोच राख्दी रहेछ क्या मेरो बारेमा त।
आफ्नै सोच राख्दै तैँले चाहिँ दिनभरि त्यहाँ गएर कुरा गर्नु, चिया खाँदै कुरा गर्नु, दिदी यस्तो उस्तो भनेर अनि मलाई चाहिँ ट्रस्ट गर्यो भने उल्टी झन् हिँड जान्न त हिँड।
हिँड त्यही त सोध्न जाऊँ भने के, सोध्न जाऊँ क्या, हिँड सोध्न जाऊँ क्या। उठ आइज जाऊँ, उठ म त जान्छु।
रिस उठ्ने
उठ त सोध्न जाऊँ, डाइरेक्टली डाइरेक्ट कुरा गर्नु।
अहिले जान्छु र न, हामीलाई तँ जस्तो फुर्सद छैन नि त, तेरो त आजकल इक्जाम सकेको, मजाले कुरा गऱ्यो। मेरो त अहिले खाना पकाएर खानुपर्छ, खाना
त्यही त हिँड सोध्न जाऊँ भने मैले कति बेला भनेको छु, के गरेको छु सोध्न जाऊँ के किन रिपिट गरेर है भने।
जा त गएर बोलाइदिएन त्यो बर्थडेलाई।
हरेक कुरामा त मलाई यति आफ्नो दुश्मनै ठान्छ, म तेरो दुश्मन हो, कट्टा दुश्मन हो।
कट्टा दुश्मनको कुरा होइन सिर्जना, यहाँ सुन, यहाँ बस, एउटा कुरा भन्छु म तँलाई।
हरेक कुरामा त होइन, हरेक कुरामा मलाई होइन तैँले यस्तो भनी तैँले उस्तो भनी भन्ने किन भन्ला त? म अब आफ्नै दिदी हो यार,
आफ्नै दिदी त होइन, सौतेलो दिदी भनिरहेको थियो अरे। हे भगवान्,
तैँले त्यो कुरामा पत्तै हाम्रो दुइटा मम्मी छ नि सौतेलो हुनलाई, म त्यस्तो भन्न सक्छु र?
हजुर हो, त्यस्तो यस्तो भनिरह नि त। अनि होइन उसलाई त हाम्रो केही मतलबै हुँदैन, आफूलाई जे मन लाग्यो त्यही गर्छ है, म त त्यही देखेर दिक्क लाग्छ भन्ने रे, भन्छ अरे।
सौतेलो भनेर मतलब गर्दै को भन्ला यार आफ्नो दिदीलाई यार? सौतेलो भए पनि भन्न डराउँछन् क्या मान्छेहरू, सौतेलो इभन कि सौतेलो भए पनि डराउँछन् क्या। हिँड सोध्नु त मलाई यो कुराहरू मन पर्दैन त जहिले पनि मेरो बारेमा नेगेटिभ सोचिदिरहेछ क्या। यो कुरा यो पोइन्ट आउट भयो कि त मेरो कुरामा केही सही सोच्दैन रहेछ। पनि सोध्न आउँथ्यो होला नि त मलाई बिहान बिहान बोलाएर जहिले पनि यस्तै गर्ने, जे हेप्न पाएँ भनेर यति पनि नहेप क्या दिदी, हिँड बरु सोध्न जाऊँ भन्ने लाग्छ।
अब यहाँ सुन्नु, मलाई के यो कुरामा सोध्नु पनि छैन,
मेरो बारेमा यति नराम्रो नराम्रो खिला ऊहरू नसोच क्या, म यस्तो छँदै छैन क्या, 0% मेरो माइन्डमा बुझ्यो नि।
मैले पनि त्यही सोचेको थिएँ त, अनि त कुरा गर्दैन रहेछ त, कुरा गर्दो रहेछस् त।
त आफै अरूको कुरा सुनेर आफै माइन्डमा खेलाएर बस्ने हो र भने
भिडियो बनाउनु भनेर भनेन, भिडियो पनि त्यसका लागि किन बनाइदिने सोध्छ होला।
अब भिडियो
तिमीहरूलाई पनि सोध्न, एउटा दिदी बहिनीले एउटा बहिनीलाई सपोर्ट गर्दैन।
सोध्छ होला कसरी भिडियो बनाउनु? मसँग फोन छ, यो फोनबाट हुन्छ भिडियो, तेरो फोन छ, एउटा फोन छ, त लगेर जान्छ होइन, न कन्टेन्ट थाहा हुन्छ न केही थाहा हुन्छ, हामीले कसरी बनाउनु त?
अस्ति बनाएको थियो राम्रै ठिकै आएको थियो त,
तैँले मोबाइल पनि छोडेर जाँदैन अनि
यहीबाट पनि अस्ति बनाएको थियो राम्रै आएको थियो नि।
तँसँग पनि इनफ टाइम छ क्या त्यहाँ गएर फेरि आउनु 4 घन्टाको मात्र हो तेरो काम भनेको, 4 घन्टा पनि हुँदैन क्या तै पनि।
त्यसपछि तिमी बोलाएपछि आउँछौ?
आएर कहिले बोलाइल भन् त?
आउँथेन। मलाई कहिले टाउको दुख्यो, कहिले यो भयो।
आएर त सुधै सुत्छ है, बिनासँग बोलेर आफ्नो आरामले सुते हुन्छ, अनि कतिले त आयो नगयो हामी थाहै हुँदैन, भिडियो बनाएर मात्र भन्छ अन्त।
ल ल भयो जा, मलाई आज बोल्नु छैन है।
यति नराम्रो सोच्ने रहेछ नि दिदी, तर मलाई एकदम नराम्रो लाग्यो। अरूले हिँड बरु तँलाई यति नराम्रो खुवाइलो हिँड प्लिज, म त सोध्न चाहन्छु, हिँड उठ उठ प्लिज दिदी, उठ क्या जाऊँ, उठ क्या सोध्न चाहन्छु कि मलाई अति भइहाल्यो क्या।
त बिहान राम्रो खुबै। ए भयो छोडिदे के,
त
यहाँ बस्न काट्दैन नि कुरा होइन।
अहिले पनि काट्दैन नि, हिँड सोध्न जाऊँ क्या,
भयो एग्रेसिभमा नआएको थियो,
घाँटी सुकिहाल्यो बिहान बिहान मलाई होइन।
मैले भिडियो बनाएको थिएन नि त, अनि भिडियो बनाऊ।
उता जा,
सरी, मेरो झन् क्यामेरा उति किचनमा त्यहाँको डिब्बाका अनि भिडियो बनायो भने यार यत्रो भनेर प्र्याङ्क हुन्छ।
क्यामेरा कहाँ राखेको छ रे? भिडियो बोलाउँदैन बिहान बिहान भन्नु त पर्छ यार भिडियो बनाउला भनेर।
भिडियो बनाउन प्र्याङ्क भिडियो बनाउनलाई भन्नुपर्छ। के भर्खर उठेको थिएँ?
त्यो त साँच्चैको पत्ताउने पनि होला है रियालिटीमा पनि।
अरे यार पत्याउँदैन यार,
तेरो कुरा किन काट्ला भनेको म
त्यही त प्र्याङ्क हो भन्दैछु त। कुरा काटेको भएपछि कि म तँलाई भन्थेन त, त्यहाँ आएर यहाँ बोलाएर भन्थ्यो होला त।
पत्ताउँथेँ, त्यो पनि कुरा पत्ताउँथेँ।
तर कुरा आजकल खुब बस्नु चाहिँ बसिरहेको छु, टाइम पास भइरहेको हुन्छ आन्टीसँग।
ए यसलाई बस्यो भने पनि मेरो कुरा काट्यो भन्ने लाग्दो रहेछ। हे भगवान् म कहाँ जाउँ?
ए ल हेर्न, मतलब बस्नु चाहिँ बस, त्यो किन काट्ला?
त्यो आन्टी आफै बोलाउनु आऊ नानी आऊ बस बस भन्नुहुन्छ क्या,
त्यस्तो मलाई केही भनेन घरबेटीले त केही भनेकै छैन, घरबेटीको मेरो भेटी भएको छैन, मैले उत्तिकै भने तर
भने पो भन्नुहुन्थ्यो झन्।
प्र्याङ्क गरेको हो। अनि कहाँ बिहान कहाँ गएर आएर हो कपाल सपाल कोरेको त, म टिका लगाएको छ त मन्दिर।
बाहिर गएको थिएँ उता,
ल एक प्र्याङ्क भिडियो बनाउनु खोजेको थिएँ, नरिसाए म क्यामेरा निकाल्छु।
भन्नुपर्छ नि यार दिदी।
सो गाइज उ त्यही छ camera. So guys bye bye, यो नजिकै राखेको थियो त बिहान बिहान देख्दिनस् भनेर
चुप बिहान बिहान चाहिँ म
ठ्याक्क डिब्बाको यतापट्टि नै, मतलब कि बिहान बिहानै अब त्यस्तो थाहा हुँदैन नि त, अब यो प्र्याङ्क गरे होला भने थाहै हुँदैन नि त, त्यही भएर
अन्त बिहान बिहान मेरो त झन् स्वर पनि खुले आउँदैन।
मेरो पनि सोल्को, म त सुतेर उठेर केही गरेको पनि छैन, मुखमा पानी मात्र राखेको छु। सो गाइज बाई बाई, कस्तो लाग्यो कमेन्ट गर्नु होला।